म मेरो घरमा पहिला बालेनको फोटो र 6 फिट हलको फोटो राख्छु। अहिले कस्तो भुइँ फैलाएको छ, राजा बालेनले ल्याउनुहुन्छ भने त बालेनले राजा ल्याउनुहुन्छ र हिन्दू अधिराज्य राष्ट्र ल्याउने हो बालेनजीले भने त ल्याउनुहोस् न। बालेनजीको म मन्दिरमा फोटो राख्छु र हरेक नागरिकले फेरि राजसंस्था र हिन्दू राज्य ल्यायो भने हरेक नागरिकले बालेनको फोटो चाहिँ राख्न पर्छ। म स्वागत गर्छु त, मैले गर्दिनँ भनेर भनेको छैन त, म पनि सहयोग गर्छु।
आम नेपाली जनताले त अब उही बालेनले राजै ल्याउने भयो, राष्ट्रपतिलाई नै अस्वीकार गरेपछि भन्ने।
त मेरो भनाइ के छ भने ठिक छ त, यो सबैलाई अहिले भ्रम हो या म भ्रममा छु कि यिनीहरू भ्रममा छन्? जो बोल्नेहरू यिनीहरू आश गरेका मान्छे कि त भ्रममा दुईजनामा एकजना छ कि म भ्रममा छु कि यिनीहरू ल्याउँछन् कि होइन भने तिनीहरू भ्रममा छन्। भ्रममा त छ नि त एउटा। भनेपछि त्यस्तो हो भने उहाँले बोल्न सक्नुहुन्न, बोल्नुहुन्न। उहाँ स्ट्याटस लेखिदिनु त अब यो राष्ट्रपति नमान्ने हो, राज संस्था र हिन्दू राज्य ल्याउने, हिन्दू अधिराज्य ल्याउने हो भनेर स्ट्याटस लेख्दा त भयो त। त्यो लेखेका थिएँ म मेरो घरमा पहिला बालेनको फोटो 5 फिट हलको फोटो, 6 फिट हलको फोटो राख्छु। भ्रमको खेती गरेर पहिलाका नेताले पनि यो स्थिति ल्याए, अहिले पनि मान्छेले भ्रमको खेतीमा नपरौँ। बालेनलाई जसले यो ठाउँमा पुर्यायो नि त्यसले हिन्दू धर्म र राज संस्था सकेको, उसैको लगानीमा यिनीहरू आएका। अनि यहाँ बाहिर दुई चारजना मिडिया के छ, बालेनले अब त्यो गर्छ, त्यो केपी ओली र शेरबहादुर प्रचण्डको रिसाले गरिबमाथि ऊ नहान न साथी हो। मैले त केपी ओलीले फटाइ गर्दा पनि भनेको थिएँ, प्रचण्डले फटाइ गर्दा पनि भनेको थिएँ, शेरबहादुरले फटाइ गर्दा पनि भनेको थिएँ, बालेनले फटाइ गरे पनि भन्ने कुरा हो। गरिबमाथि भएको ज्यादतीको विरुद्ध त बोलेको हो नि त। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको यो अन्याय र अत्याचारको लागि बोलेको।
दर्शकवृन्द नमस्कार। विशेष संवादमा हामीसँग मेडिकल व्यवसायी दुर्गा प्रसाईजी हुनुहुन्छ। स्वागत छ दाइ तपाईँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ? अहिले एकाएक सरकारको प्रतिपक्ष भनेर तपाईँलाई चिनिएको छ, सरकारको हरेक गतिविधिमा विरोध गर्नुभएको छ, यो किन र यो सरकारको गतिविधिलाई कसरी तपाईँले निहाल्नु भएको छ, यहीबाट सुरु गरौँ।
होइन, यस्तो देखिन्छ, झट्ट हेर्दाखेरि विरोध गरे जस्तो देखिन्छ होइन, तर आम पब्लिकले, आम नागरिकले जुन कुरा आज पीडा भोगेको छ नि, जस्तो अहिले म यहाँ आउँदै गर्दाखेरि त्यहाँ 12-15 जना महिलाहरू किन आए त? मनोहरा बस्तीका महिलाहरू आइरहेछन्, हामी पाल टाँगेर बसिरहेछौँ, आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्छन्। अब मैले उहाँहरूलाई के भने, म त सरकार होइन, हेर्न त सरकारले हो कि त प्रतिपक्षले हो। अब प्रतिपक्ष छैन त हेर्नु पऱ्यो, हामीले हेर्नु पऱ्यो नि त। र सरकारले प्रतिपक्ष कमजोर भइसकेपछि नि सडकबाट आवाज त उठाउनु पर्दो रहेछ नि त, कहिले कहिले त खबरदारी गर्नु पर्दो रहेछ नि। हामीले यहाँ गलत भयो भनेर त भने हो, हामीले यहाँ गलत भयो भनेर भन्दाखेरि सरकारले नै फेरि आफ्ना मान्छे राखेर नि त्यो गलत भयो भन्ने खबरदार गर्ने मान्छेलाई मुख छाडेपछि प्रतिपक्षहरू निस्किन डराएका हुन् नि त, मुख छाडेर, बढी मुख छाडेर चढाएका। यो त मैले अस्ति भने नि, सोसियल मिडिया, एल्गोरिदम, फेसबुक, ट्विटरहरू भनेका यी इलेक्ट्रोनिक आइटमहरू कब्जा गरेर फाँसीवाद ल्याएको छ। केही मान्छे 300-400 मान्छे राखेको छ गाली गर्नलाई, एउटै खालको गाली। फेरि उनीहरूको त्यो फेसबुक खोलेर हेऱ्यो भने हुँदैन त्यहाँ केही पनि, नक्कली फेसबुक आइडीबाट आमा चकारी गाली गरेको हुन्छ। यसरी देश चल्छ भन्ने कुरा हो। देश फेयर चलाउनुहोस् न। देश जस्तो मैले एउटा कुरो भने, अहिले कस्तो भुइँ फैलाएको छ, राजा बालेनले ल्याउनुहुन्छ भने त बालेनले राजा ल्याउनुहुन्छ, राज संस्था ल्याउने हो। राजा ल्याउने भन्दा राज संस्था ल्याउने हो र हिन्दू अधिराज्य राष्ट्र ल्याउने हो बालेनजीले भने त ल्याउनुहोस् न। बालेनजीको हरेक नागरिकले घरमा फोटो राख्छन्, म स्वागत गर्छु त, मैले गर्दिनँ भनेर भनेको छैन त, म पनि सहयोग गर्छु। जुन कुरा सोचेर आम नागरिकले, मनोहरा किनारका मान्छेले अस्ति भने त, मेरो घरमा 11वटा भोट थियो, मैले 11वटा समानुपातिकमा पनि हालेँ, प्रत्यक्षमा पनि हालेँ घन्टीलाई भने, भोट त तिनै गरिबले हाले छ नि त। अनि केपी ओली, शेरबहादुर देउपा, प्रचण्डको रिस ती गरिबमाथि पोख्ने त। यहाँ के बनाएको छ? खोलाको किनारमा बस्ने जम्मै झोले अरे, झुप्रामा बस्ने जम्मै झोले अरे, अफिसमा जागिर गर्ने जम्मै झोले अरे, युनिभर्सिटीका भिसीदेखि लिएर जम्मै काम गर्ने मान्छे जम्मै झोले अरे। त्यसो भए त पुलिस पनि त झोले नै हुन् नि त, आर्मी चाहिँ के हो नि त? झोले नै होइन नि त। भनेपछि यी सबैलाई हटाएर खेदेर को माथि राख्ने, कसलाई राखेर देश चलाउने हो त? मेरो कुरो त त्यो हो नि त। हामीले खोजेको त व्यवस्था कस्तो भने सिस्टमेटिक व्यवस्था खोजेको हो नि त। हामीले कुनै पार्टीको अन्याय अत्याचार सहनलाई खोजेको होइन नि त। के गरेको त? ल गरिबको बस्तीमा डोजर चलाएर के भयो त? हिजो पञ्चायती व्यवस्थामा कुन त्यस्तो थिएन नि।
होइन, व्यवस्थापनको कुरा पनि त छ नि दुर्गाजी। जस्तो कि अब सुकुम्बासीलाई यदि असली सुकुम्बासी हुन् भने मन्थली 15,000 दिने पनि सरकारले निर्णय गरेको छ, सुकुम्बासीहरूलाई आफैले राखेको छ।
एकछिनलाई 15,000 मन्थली 15,000ले 10 जनाको परिवार छ, के हुन्छ? पाल्छ? यिनीहरूले 20औं वर्ष 30औं वर्षदेखि दुःख गरेर त्यहाँ घर बनाएको थियो। त्यहाँ कतिजना मान्छेले ऋण लिएको होला सहकारीको, लघुवित्तको, त्यो बुझिदिनु भएको छ। आज होल्डिङ सेन्टरमा लगेर के बिजोग बनाएको छ? अहिले त आउन थाल्यो त बाहिर। यो व्यवस्थापन हुन्छ जस्तो लाग्यो तपाईँलाई? तपाईँलाई म आज एउटा कुरो भनौँ, देशको आम्दानी जम्मा 8 खर्ब छ, देशको तलब जान्छ 13 खरब, ब्याज जान्छ 4 खरब, 13 र 4ले 17 खरब ब्याज र तलबमा जान्छ, उठ्छ 8 खरब। कुन पैसाले यिनीहरूले व्यवस्थापन गर्छन् र घर बनाइन्छन्? अब
भनेपछि अब सुकुम्बासी होल्डिङ सेन्टरमै रहने हुन् त सधैँ?
यी सुकुम्बासी होल्डिङ सेन्टरमै थियो त, अनि अन्त जाने ठाउँ कहाँ छ? त्यो सरकारलाई त्यतिखेर पनि त 2/3 सरकार नभई त देश चल्दैन थियो, हो सरकार बन्दैन थियो। त्यो सरकारलाई पनि त भूकम्प गएको बेलामा 3.5 लाख घर बनाउनलाई 5 खर्ब चाहिएको थियो, 5 वर्ष लागेको थियो। यहाँ त 12 लाख घर भत्किँदैछ देशभरि। जग्गा मात्रै दिएर भएन नि त, घर दिनु पर्यो होला, घर मात्रै दिएर भएन, रोजगारी दिनु पर्यो होला। माथि डाँडामा लगेर जग्गा दिएर भएन नि त, रोजगारी पनि त चाहियो होला नि, त्यो बजारमै रोजगारी पाउँछ। अब भोलि ती मान्छेलाई डाँडा कटाइयो भने नि काठमाडौँमा काम गर्ने मान्छे पाइँदैन, मजदुर पाइँदैन, सिमेन्ट बोक्ने मान्छे पाउँदैन, बालुवा बोक्ने मान्छे पाउँदैन, घर उ गर्ने मान्छे पाउँदैन। अहिले न्यु रोडमा भारी बोक्ने मान्छे पाउन छोड्यो अरे यो सुकुम्बासी हानिदिएकोले गर्दा। के हो यो? चल्छ? बजार भनेको गरिबको पनि हो, धनीको पनि हो, सबै चाहिन्छ। त्यसले गर्दा मेरो विरोध होइन क्या, मेरो भनाइ के हो भनेदेखि नि सबै मान्छे चाहिन्छ, तर व्यवस्था गर न, मेरो कुरा त्यति हो।
तर सामाजिक सञ्जालमा बालेनको लुगाले त्यो डिडिसी त्यो चिजले खाइरहेको छ, तर ठुला समस्याहरू लुकेका हुन्।
डिडिसीले के लुकेर के भयो त? के बढ्छ? डिडिसीको नि चिज खाने हैसियतको मान्छे हुनु पऱ्यो नि नेपालमा, हुनु पऱ्यो नि त। मान्छेसँग क्रय शक्ति हुनु पऱ्यो नि चिज किनेर खाने। चिज नदेखेको हाम्रो गाउँमा चिज बन्दैन माथि पशुपति नगरमा। डिडिसीले 9 अर्ब रुपियाँ तिर्न बाँकी छ आज किसानको पैसा। मेरो भनाइ क्या भने नि, तिमीहरूले सहकारी ठगेर खाएको पैसा सरकारको ढिकुटीबाट तिर्ने कि पहिला किसानको दुधको पैसा तिर्ने? हामीले हस्पिटलको दबाई गरेको 19 अर्ब रुपियाँ पैसा छ देशभरिको बिमाको, त्यो पैसा तिर्नुपर्छ कि पर्दैन? त्यो चाहिँ कान हालेर बस्ने, अनि भएभरको मन्त्रीको फोन दिने स्ट्यान्ड देखाउनलाई, फोन नउठाउने, कहिलेसम्म चल्छ यसरी? सदन माल बजार जस्तो भयो, जसले जे गरे पनि हुने। सदन भनेको त्यस्तो हुन्छ, जनताको प्रतिनिधित्व गर्ने सदन होइन, त्यस्तो हुन्छ झालेमाले होला। सङ्घीयता अनुसार प्रदेश अनुसारका लुगा वेशभूषा होलान्, त्यो लगाएर आउनु नि, न दौरा छ न सुरुवाल छ, न कुनै देश आफ्ना प्रदेशका भेषभूषा छन्। के चुम्मा चुम्मी पप्पी खाने अनि मुख छाड्ने ठाउँ हो त्यो, गाली गर्ने ठाउँ हो? सभ्यता छैन। यही देखाउने, यही हेर्न बाँकी थियो। यही कुरो देखेको कुरो गरिदिँदाखेरि अनि हामीले विरोध गरेको हुन्छ।
त्यसो भए आज खुलाइदिनुहोस् दुर्गाजी, त्यो कालो चस्मा कालो टोपी भित्रको रहस्य के हुन सक्छ त त्यसो भए?
त्यो रहस्य मलाई थाहा छैन, म छेउमा गएको छुइनँ, मैले बुझेको छैन, केही पनि बुझेको छैन। त म उहाँलाई गाली गर्दिनँ, उहाँको प्रवृत्तिलाई पनि गाली गर्दिनँ। मेरो भनाइ के छ भने चित्त नबुझेको कुरा मात्रै गरेको। बालन के हो, कसको छोरो हो, के गर्छन् त्योसँग मलाई मतलब भएन, होइन। मैले अहिले भने त अब सुदन गृहमन्त्री हुनुपर्छ त सुदनले बनाएको हो त्यो प्रधानमन्त्री बालेनलाई। सुदनले चाहिँ नि सबै बालेन, सुदन, सुशीला कार्की सबै मिलेर प्लान गरेर सिंहदरबार सर्वोच्च चलाएका। अब उनीहरू आएका हुन्, अहिले जे गरून् गर्न दिउँ भनेर भनेको मैले।
होइन, सुशीला बालेन सुदन गुरुङ
अहिले अलिक अर्को कुरो हो, राजावादीहरूलाई एउटा भ्रम के छ थाहा छ? बालेनले राजा ल्याइदिन्छ, हिन्दू धर्म ल्याइदिन्छ, भन्ने छ। बालेनलाई जसले यो ठाउँमा पुर्यायो नि त्यसले हिन्दू धर्म र राज संस्था सकेको, उसैको लगानीमा यिनीहरू आएका। अनि यहाँ बाहिर दुई चारजना मिडिया के छ, बालेनले अब त्यो गर्छ त्यो। केपी ओली र शेरबहादुर प्रचण्डको रिसाले गरिबमाथि ऊ नहान न साथी हो। मैले त केपी ओलीले फटाइ गर्दा पनि भनेको थिएँ, प्रचण्डले फटाइ गर्दा पनि भनेको थिएँ, शेरबहादुरले फटाइ गर्दा पनि भनेको थिएँ, बालेनले फटाइ गरे पनि भन्ने कुरा हो। गरिबमाथि भएको ज्यादतीको विरुद्ध त बोलेको हो नि त। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको यो अन्याय र अत्याचारको लागि बोलेको। मैले अघि त्यहाँ सुकुम्बासीका ती महिलाहरू आएका थिए 8-10 जना 15 जना। मैले उहाँलाई तपाईँ मलाई किन भेट्न आउनुभयो? मैले हिजोभन्दा तपाईँहरू उफ्री उफ्री भोट हाल्ने हो, हाल्यौँ भन्छ, तर यस्तो हुन्छ भन्ने थाहा थिएन। अब त थाहा पाएँ, थाहा पाउँदाखेरि घर छैन। अब थाहा पाएर के गर्ने, घर छैन। 20औं वर्ष लगाएर बनाएको घर अब कसले बनाइदिन्छ, कसले बनाइदिन्छ? एउटा घर बनाउन मिनिमम पनि यसो टिनको छानो हालेर मिनिमम पनि यसो 4 जना सुत्ने ठाउँ बनाउनलाई 5 लाख चाहिन्छ। कसले दिन्छ? अब भारी बोकेर मकै पोलेर बनाएका घर
त्यो त अहिले त बालेन सरकारलाई जय जय गरिरहेको बेलामा दुर्गा प्रसाईलाई भेट्न पीडितहरूको लर्को छ।
हो। त्यही त, यो के हो त? त्यो सरकार थियो भने त्यहाँ जानु पर्थ्यो नि त, किन यहाँ आयो त?
तपाईँले जसरी अघि भन्नुभयो नि, सुदन गुरुङ, बालेन शाह, सुशीला कार्की एउटै रथका एउटै पाङ्ग्रा हुन् भन्नुभयो, तर सुशीलाजीले अहिले पछिल्लो समय यो सरकारलाई पनि विरोध गरेको कता कता देख्न पाइन्छ। यो चाहिँ किन अब मनमुटाव सुरु भयो?
अब त त्यो सुरु भइहाल्छ नि। एउटा कुरो के बुझेनन् भने नि यिनीहरूले, बालेन सरकारले सेना आफ्नो हातमा, पुलिस आफ्नो हातमा, रक्षा मन्त्रालय आफ्नो हातमा राखेर होइन, उसले आफूले देशलाई पुरै कन्ट्रोल गरेर कब्जा गर्न खोजिरहेछ। उसले त्यो स्थितिमा गएको यहाँ कसैले बुझेको छैन, कसैले बुझेको छैन यो कुरा। मैले भने त अघि एउटा मैले चुरो कुरोमा आउनु भएको थियो, उहाँलाई के भने नि, बालेनजीले यदि हिन्दू अधिराज्य र राज संस्था ल्याउनु भयो भने म मन्दिरमा फोटो राख्छु भनेर भनेको छु बालेनको। र हरेक नागरिकले फेरि राज संस्था र हिन्दू राज्य ल्यायो भने हरेक नागरिकले बालेनको फोटो चाहिँ राख्नुपर्छ।
अस्ति राष्ट्रपतिलाई बहिष्कार गरेको बखतदेखि नेपाली जनताले त्यो अपेक्षा गरेका हुन्। त्यो राष्ट्रपतिलाई बहिष्कार गर्नुको कारण के हुनसक्छ? तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो?
अब त्यो मैले हेर्नुहोस्, यो विज्ञको जस्तो म कुरा गर्न जान्दिनँ होइन। अब त्यो बालेनसँगको सङ्गत मेरो होइन नि त, नभएपछि मैले कसरी अन्दाजमा भन्नु के हो के हो नि।
आम नेपाली जनताले त अब उही बालेनले राजै ल्याउने भयो, राष्ट्रपतिलाई नै अस्वीकार गरेपछि भन्ने गरे।
त मेरो भनाइ के छ भने ठिक छ त, यो सबैलाई अहिले भ्रम हो या म भ्रममा छु कि यिनीहरू भ्रममा छन्? जो बोल्नेहरू यिनीहरू आश गरेका मान्छे कि त भ्रममा दुईजनामा एकजना छ, कि म भ्रममा छु कि यिनीहरू ल्याउँछन्, कि होइन भने तिनीहरू भ्रममा छन्। भ्रममा त छ नि त एउटा। भनेपछि त्यस्तो हो भने उहाँले बोल्न सक्नुहुन्न, बोल्नुहुन्न। उहाँ स्ट्याटस लेखिदिनु त अब यो राष्ट्रपति नमान्ने हो, राज संस्था र हिन्दू राज्य ल्याउने, हिन्दू अधिराज्य ल्याउने हो भनेर स्ट्याटस लेख्दा त भयो त। लु त त्यो लेखेका थिएँ नि, म मेरो घरमा पहिला बालेनको फोटो 5 फिट अल्को फोटो, 6 फिट अल्को फोटो राख्छु। भ्रमको खेती गरेर पहिलाका नेताले पनि यो स्थिति ल्याए, अहिले पनि मान्छेले भ्रमको खेतीमा नपरौँ, किनभने उहाँहरू आएको कुन बाटोबाट आउनुभयो, कुन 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 देशले सहयोग गर्यो त उहाँहरूलाई, त्यो कुरो चाहिँ बुझ्नु पऱ्यो नि। कुन उद्देश्यको लागि ल्याएको छ त्यो कुरो चाहिँ बुझ्नु पऱ्यो नि त। नेपाली जनताको उद्देश्यको लागि ल्याएको थियो भने गरिबको डोजर चल्दैन थियो होला। अब बाटो त बनेकै थियो नि, बाटो बने, पुल बने, बाटामा हिँड्ने पुलमा हिँड्ने मान्छे पो विदेश गए भन्दैछु त। अब हिजोको भन्दा बरु आज दिनको डबल मान्छे जान थाले। हिजो जति श्रम स्वीकृति लिएका थिए तीभन्दा बढी श्रम स्वीकृति भएका देश खुले, देश त खाली हुन्छ, हेर्दै जानु न 2 वर्षमा। सेयर बजार गइगयो, व्यापार व्यवसाय गयो, अब ट्याक्स उठ्दैन। हेर्दै जाउँ न 2 महिना, अरू 2 महिना हेरौँ न, अहिले के बितेको छ। यो बजेट भाषण आउँदैछ 15 गते, जेठ 15, त्यस पछाडि दसैँसम्म हेरौँ न, दसैँसम्ममा थाहा भइहाल्छ नि मान्छेसँग।
तर अहिले त्यो सीमा सुरक्षाको कुरा जसरी गर्नुहुन्थ्यो नि तपाईँले, सेना सडकमा उतारेको छ तर सीमामा भएन भन्नुहुन्थ्यो, तर अब लिपुलेख लिम्पियाधुरा त नेपालको नक्सामा समावेश हुने तयारी छ भित्री रूपमा भन्ने सुनिन्छ।
नेपालको नक्सामा त छ त, सदनबाटै पास गरेको त नेपालको नक्सामा, त्यो त केपी ओलीले गरेको हो नि। तर भूमि चाहिँ फिर्ता ल्याउनु पऱ्यो नि त बालेनजीले। त्यसको लागि चाहिँ अध्यादेशबाट 10,000 सेना, 50,000 सेना लिम्पियाधुरामा पठाउने भनेर पो पास गर्नु पर्थ्यो त। अध्यादेश त्यो पास गर्नु पर्थ्यो, तर त्यो पास भएन क्या, उल्टो काम भयो। म एउटा कुरो भनिदिउँ, यिनले यो भूमि फिर्ता ल्याउन्न पहिला बालेनले।
आश छैन तपाईँलाई?
एउटा कुरो के बुझ्नु भने अहिले सेना किन एक्टिभ भइरहेछ? सेनाको काम हो मान्छेको ऊ सङ्कलन गर्ने, के अरे के सङ्कलन गर्दैछन् नि मान्छेको विवरण,
विवरण।
सुकुम्बासी विवरण,
सुकुम्बासीको विवरण सङ्कलन गर्ने संसारमा सेनाको हुन्छ काम? होइन नि। खोला ढिलमा जाने काम हुन्छ सेनाको काम। सेना त सीमा मिचिँदा सेना चुप लाएर बस्ने, अनि किन गरिरहेछ?
होइन, विपद आइलाग्दैछ त्यही भएर हो भन्ने सेनाले।
कहिले विपद? विपद नआएको संसारमा किन आएको छैन? अमेरिकामा टोरन्टो आउँछ त, एक तालमा चाहिँ 12 लाख 15 लाख मान्छे विस्थापित हुन्छन् होइन? जापानमा भूकम्प आउँछ, के आएका छैन? विपद आउँदैन?
सुनामी आउँछ।
सुनामी आउँछ, सब कुछ आउँछ। यहाँ त उतातिर विपद आयो होइन, टोरन्टोको आउँछ, भूकम्पको आउँछ, यहाँ त गाँजाको आउँछ र पो त अप्ठ्यारो पऱ्यो त।
त्यो तपाईँले त के अरे
यहाँ त गाँजा विपत्ति आएर पो अप्ठ्यारो पऱ्यो त मान्छेलाई। यहाँ सुन्नु न, ल असारमा बर्खामा त बगायो बगायो, बर्खै नलगाइकन बगाइदियो नि त, यहाँ त पेलिदियो नि त मान्छेको।
बालुवाटारमै गाँजा टिम छ भनिदिनु भयो तपाईँले।
त्यसलाई चाहिँ बरु वाल हालेर रोक्नु पर्थ्यो नि त। त्यो 63 मिलियन डलर सुकुम्बासीको नाममा आएको थियो नि, त्यो त त्यहाँ व्यवस्थापन गर्न आएको थियो नि, त्यहाँ बाढी पस्न नदिन होइन। त्यसले गर्दा तपाईँले के बुझ्नु भने नि, हेर्दै तपाईँ जानु न, अझै 2-3 महिना पर्खिनु न, दसैँसम्म पर्ख्यौँ न, मेरो व्यवहार बिग्रेको छैन। अब नभत्किने घर भत्किसके, अझै भत्किँदैछन्, अब रोक्न पनि मिलेन। अब रोक्दा पनि बालनजी अप्ठ्यारोमा पर्नुभयो, किन अरूका भत्केनन् भन्ने भयो हो। भत्काउँदा पनि अब कति भत्काउने भन्ने कुरो भयो। भत्काएर मात्रै हुन्छ, व्यवस्थापन गर्नु परेन। हेर्दै जानु न, 15,000 कतिजनालाई दिने? 15,000ले कतिजनालाई के आउँछ त्यहाँ सुन्नु भएन? 6 जनाको परिवार जस्तो पिरियड होला, मिन्स होला महिलाहरूलाई, एकै ठाउँमा सुतेका छन् एउटा तिरपालभित्र 6 जनाको परिवार, बाउ आमा छोरा बुहारी छोरी नाति नातिना, तिनीहरूलाई नुहाउने कहाँ हो, टोइलेट गर्ने कहाँ हो, दिसा पिसाब कहाँ हो, लुगा फेर्ने कहाँ हो। लुगा फेर्दा फेर्दै मैले हिजो सुनेको मान्छे पस्दियो अरे एक ठाउँमा झुकिएर, अनि सकिएन कुरो। अनि भएको चिज सदा खानाको चिज भत्काएर अनि 15,000 बाँड्ने
तपाईँलाई विरोध गर्ने अहिले आम जनताहरूले चाहिँ के भनेका छन् भने दुर्गा प्रसाईलाई अघिल्लो सरकारले निकै पक्राउ गर्थ्यो, अहिलेको सरकारले छोडिदिएको छ, त्यही भएर उन्माद भएको छ, कहिले बालुवाटारमै गाँजाको उ नै हुन्छ भन्नुहुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएका छन्। तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ?
होइन होइन, त्यो त पक्रिन्छ, जतिखेर पक्रिँदा पनि भइहाल्छ नि, यिनीहरूसँग भिड्न तयारै छु नि, जतिखेर पनि भिड्ने तयार भएर बसेको नि। पक्रिनेसँग पक्राउ खानेसँग दुर्गा प्रसाई डराउँदैन। ती भन्ने मान्छेलाई पनि छोडिदिनुहोस्, ती भन्ने मान्छेको कुरो छोडिदिनु न। अब मेरो बिएनसी मेडिकल कलेज जो जम्मै ठाउँबाट स्वीकृति पाएको, हामीलाई थाहा छैन त्यहाँ मेरो हस्पिटल बनाएको ठाउँमा होइन पैनी भनौँ राजकुलो छ भनेर, हाम्रोतिर त राजकुलो हुँदै हुँदैन होइन। होला पुइनी मिचेर खाए, अरूले खाए अरूले लगे, धनी पूर्जा निकाले त्यो हामीले देखेको छ। अब घर बनाइसके हामी बोल्दैनौँ, अब बनाइसक्यो, जीवनभरिको कमाइ गरेर घर बनाएको छ, अब के भत्काइदिए भनिदिनु? तर उहाँ हस्पिटल भत्काउनको लागि पत्रकार कुदिरहेको छ। त मैले छानबिन गर न पहिला, तिमीले भन्नै पर्दैन नि। बिर्तामोडको बिएनसी मेडिकल कलेज जुन हस्पिटल बनेको छ नि, त्यो बिल्डिङ भएको ठाउँ राजकुलो हो, पत्याउँछन्? पत्याउने कुरो हो। यस्तो कुरा गर्ने मान्छे जहाँ कि लाखौँ मान्छेले उपचार पाउँछन्, हजारौँ मान्छेले सेवा सुविधा पाएको छ, त्यहाँ पनि बिरामी भूकम्प जाँदा पनि त्यहीँ जानुपर्छ, घाइते हुँदा आगो लाग्दा पनि त्यहीँ जानुपर्छ, घाइते हुँदा गोली चल्दा पनि त्यहीँ ठाउँ है, मर्दा जन्मिने ठाउँ एउटा बनाइदिएको छ। त्यो त भत्काउँ भन्ने मान्छे छन् भनेपछि कस्ता कस्ता मिडिया देखिए, त्यो सुरुङ्गामा मेयरको घरमा 80 किलो सुन भेटियो भन्ने मिडिया देखिए, वाह भन्ने।
अनि यस्ता उदण्ड आफू केही नगर्ने अनि हुन्छ। त्यसले गर्दाखेरि हेर्दै जानुहोस्, जबसम्म यो व्यवस्था यहाँबाट जाँदैन नि, हुनेवाला केही छैन यहाँ।
तपाईँले हिजो गम्भीर खुलासा गर्नुभयो क्या, अब जति पनि भ्रष्टाचारीहरू लड्डु बाँडिरहेका थिए सुदन गुरुङको राजीनामापछि, अब फेरि सुदन गुरुङ फिर्ता आउँदैछन् भन्नुभयो तपाईँले, के आधारमा?
होइन, यो सरकारै सुदनले बनाएको त सुदन नआएको आउँछ त।
फेरि गृहमन्त्री बन्दै हो,
सुदनको मान्छे, बालेनको मान्छे सुदन होइन, सुदनको मान्छे चाहिँ हो बालेन। नभए यतिखेर चाहिँ नि बालेनले गृहमन्त्री नियुक्ति गर्थ्यो होला नि, किन सकेका छैन? सुदन कसको मान्छे हो भन्ने कुरो चाहिँ मलाई थाहा छ। सुदनलाई नसोधिकन बालेनले केही पनि गर्न सक्दैन र सुदनले एक ठाउँमा नसोधिकन बालेन एक ठाउँको मान्छे हो क्या सुदन भनेको, त्यहीँबाट रोकिएको।
खुलाउन मिल्छ?
किन देखिरहेछ त, सङ्कलन गरेर हिँडिरहेछ नि त मान्छे, होइन? क्लियर छ त अप्रत्यक्ष रूपमा नि कहाँबाट देश चलेको छ। तर छिट्टै पु हुन्छ यो देशमा, त्यति बुझ्नुहोस्। वीरगन्ज
वीरगन्जको कार्यक्रम गर्नु भन्नुभएको छ 5 गते, त्यहाँ के हुन्छ कार्यक्रम?
होइन, वीरगन्जको कार्यक्रममा चाहिँ यस्तो हो, अब हामी अस्ति 3 चोटि जान खोज्यौँ। पहिलोचोटि जान खोज्दा पनि पुलिसले पक्ड्यो, दोस्रोचोटि जान खोज्दा पनि पुलिसले नै पक्ड्यो चुनाव भनेर। अब भगवान्को त्यहाँ दर्शन गर्न जाने भन्ने कुरो छ, त्यहाँ गहमाई माताको दर्शन गर्न जाने हो। र म सम्पूर्ण पर्सावासीलाई, वीरगन्जवासीलाई, होइन, अब त्यहाँ त्यत्रो घर पनि भत्किएको छ, सयौँ वर्ष पुराना घर भत्कियो त्यहाँ। त्यहाँ त यो सरकार आएपछि नि नसोचेको घटना घट्यो नि त त्यहाँ त, सोच्दै सोचेको थिएन। आज तिनै भत्किया घरमा फेरि जुत्ता दोकान तिनै छेउमा छाप्रो छापेर रोएर बसेका छन् अरे। अनि के रहेछ स्थिति होइन त्यहाँको, होइन, हाम्रा दाजुभाइ दिदीबहिनीहरू के गरेर बसेका छन्, भगवान्को पनि दर्शन गरौँ होइन, यसो भलाकुसारी गरौँ होइन भनेर म जान आँटेको। र अघि तपाईँले भन्नुभयो जनताको प्रतिपक्ष त दुर्गा प्रसाई नै हो, प्रतिपक्ष त पुग्नु पऱ्यो नि। म वीरगन्ज पुगेर आइसकेपछि चाहिँ अनि यी पण्डाल पण्डालमा जानु पऱ्यो। यी पण्डाल भनेको सुकुम्बासी लगेर राखेको होल्डिङ सेन्टरमा होइन। म अस्ति जान खोजेको थिएँ, त्यहाँ जान दिँदैन भने अब चाहिँ जान्छु होइन। मैले सुत्केरी हेर्दा केही पुर्याउँ भनेर तयारी पनि गरेको थिएँ, सुत्केरी नै सारियो त्यहाँबाट होइन।
सुकुम्बासी त तपाईँकै घरमा आइरहेछन् नि अहिले।
अहिले सुकुम्बासी मेरै घरमा आइरहेछन्, अब म यिनीहरूसँग बुझ्छु। अहिले 12-15 जना आइरहेछन्। र म वीरगन्जवासीलाई के भन्छु भनेदेखि म भोलि आउँदैछु, भोलि अरे पर्सि 5 गते होइन, ठ्याक्कै 11 बजी गहमाई मन्दिरमा आउँदैछु। सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू पर्सावासीलाई तपाईँहरूको दुःख सुख जे होस्
तपाईँ सुन्नुहुन्छ।
म सुन्न आउँदैछु होइन। म तपाईँको आवाज हो। ब्याङ्क पीडितको हिजो मैले 18% ब्याङ्कको ब्याज हुँदाखेरि आज 6%मा ल्याउने काम गरेको छु तपाईँहरू व्यवसायीहरूलाई। म व्यापारी रुँदाखेरि म रुने मान्छे हो, पूर्व पश्चिमको मान्छे रुँदा पूर्व मेरो छाती दुख्छ। वीरगन्जको घर भत्काउँदाखेरि मलाई कसैको घर भत्काउनु, शत्रुको पनि घर भत्काउनु हुँदैन भन्ने मान्छे हो म। त्यसले गर्दाखेरि म तपाईँहरू सामु आउँदैछु होइन, तपाईँहरू चिन्ता नगर्नुहोस् र गहमाई मन्दिरमा भेटौँ भन्दै बिदा लिन चाहन्छु।
दाइ एउटा मात्रै कुरा, तपाईँले मानव अधिकारको कुरा गर्नुभएको थियो नि अस्ति, मानव अधिकारले त्यो लिली थापा आयोगको प्रतिवेदन सार्वजनिक नगरे हामी मानव अधिकार घेर्छौँ भन्दै हुनुहुन्थ्यो प्रेस मिटमा, खास यो कुरा के हो?
नमस्ते। होइन, म वीरगन्जको कार्यक्रम सकेर आएर मैले केन्द्रीय कमिटीको बैठक राखेको छ। 23 र 24 घटेको एक घटेको यथार्थ घटना मानव अधिकारले बोल्नुपर्छ र मानव अधिकारको त्यो सार्वजनिक हुनुपर्छ। हामी मानव अधिकारमा होइन विज्ञप्ति दिन जाँदैछौँ उताबाट आएर। नमस्ते।
हस्, धन्यवाद।